आफै खटिरहेको हुन्छु यो, किनभने मैले दिमागमै रंगशाला बनाएर चाहिँ यो स्टार्ट गरेको हो। कुनै पनि पीडालाई चाहिँ बरु आफैभित्र दबाउने तर बाहिर चाहिँ प्रस्तुत नगर्ने भन्ने हिसाबमा चाहिँ मेरो त्यो स्वभाव पनि हो त्यो। अहिले चाहिँ छोरी बुझ्ने भएपछि भन्छन्, बाबा अरूका बाबाहरू लिन आउनुहुन्छ, तपाईँ मलाई चाहिँ कहिले लिन आउनुहुन्न, मलाई किन लिन नआएको भन्छन् अहिले।
22 महिनामा काम सकाइदिन्छु भन्नुभएको छ, त्यो सम्भव छ? त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकलाई।
त्यो सम्भव छ, त्यो सम्भव छ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बहसमा हामी स्टुडियोमा छैनौँ, हामी सङ्घीय राजधानी काठमाडौँमा छैनौँ। यति बेला हामी भरतपुर महानगरपालिका र तपाईँहरूलाई राम्रैसँग जानकारी छ, धुर्मुस सुन्तली फाउन्डेसनले यति बेला भरतपुर महानगरपालिकामा एउटा देशकै प्रतिष्ठा, देशकै ठुलो परियोजना र आर्थिक समृद्धिमा अहम भूमिका निर्वाह गर्न सक्ने एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको निर्माण अभियानमा दत्त चित्त भएर आफ्नो समय खर्चेर लागिरहनु भएको छ। र आज पनि यो अभियान कस्तो छ, कहाँ पुग्यो र धुर्मुस सुन्तली फाउन्डेसनले आज के गरिरहेको छ, यही कुराहरू हामी आज जानकारी लिनको लागि सूत्र बहसको टिम आज भरतपुर महानगरपालिकाको यो निर्माण स्थलमा आइपुगेको छ। र यति बेला हामीसँग बहसमा कुराकानी गर्नको लागि हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस। धुर्मुस, यहाँलाई हाम्रो बहसमा स्वागत छ।
धन्यवाद, नमस्ते।
फुर्सद छैन तपाईँलाई,
ठिकै छ।
व्यस्त देखियो।
हजुर
काम एउटा कामको व्यस्तता छ, अर्को सबैसँग एउटा सम्बन्धलाई पनि सुमधुर गर्नु छ, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर।
धेरै व्यस्त देखेँ मैले तपाईँलाई।
अहिलेसम्म त मैले मिलाइरहेको छु सबै चिजलाई। अब यो आज शनिबार भएकोले अझ बढी चाप हुन्छ अरू बेलाभन्दा। हुन त अब अहिले चाहिँ निकै राम्रो माहौल बनेको छ। यो रंगशाला चाहिँ जनस्तरबाट बनाउने हाम्रो सङ्कल्प, हाम्रो अठोट र यसको अवधारणा सबैले चाहिँ बुझिसक्नु भएको मैले अनुभूति गरिरहेको छु। किनभनेदेखि यहाँ विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्थाहरू चाहिँ रंगशाला स्थलमा आउनुभएको छ। कोही हेर्नका लागि आउनुभएको छ, कोही बुझ्नका लागि आउनुभएको छ, कोही सहयोग गर्न आउनुभएको छ। फेरि सबैले हामीलाई नै खोज्नुहुन्छ, धुर्मुस सुन्तलीलाई नै भेटेर सहयोग गरौँ, के जिज्ञासा राखौँ भन्नुहुन्छ।
धुर्मुसजी कहाँ हुनुहुन्छ, जिज्ञासा हुन्छ
अनि म चाहिँ विशेष गरी आफै खटिरहेको हुन्छु यो, किनभने मैले दिमागमै रंगशाला बनाएर चाहिँ यो स्टार्ट गरेको हो। त्यसैले गर्दाखेरि चाहिँ काम बिग्रिनु हुँदैन, काम ढिलो हुनु हुँदैन। अब यहाँ 340 जना जति अहिले हामी काम गरिरहेका छौँ। सङ्ख्यात्मक हिसाबमा यो कमै हो, यो सङ्ख्या बढ्दै जाने हो। तर त्यत्रो मेन पावरलाई परिचालित गर्नका लागि म्यानेजमेन्टको कुरादेखि लिएर सामग्री, निर्माण सामग्रीहरू चाहिँ यहाँ ल्याउने कुरादेखि लिएर यी सबैलाई चाहिँ परिचालन गर्ने विषय चाहिँ अत्यन्त जटिल विषय हो। यो सबैको म मिलाउँदै टाइम म्यानेज गर्दै गर्दै चाहिँ अगाडि बढेको छु।
गरिरहनु भएको छ। सीतारामजी, तपाईँले आज विगतमा तपाईँले धेरै राम्रा काम गर्नुभयो, आम नेपालीलाई थाहा छ, देशमा बस्ने, स्वदेशमा बस्ने, विदेशमा बस्नेलाई।
हजुर।
धुर्मुसले यो जुन हिम्मत गर्नुभयो, चाहिन्छ भने जुन एउटा अठोट लिनुभयो, त्यसमा पक्कै पनि तपाईँले सबैको साथ सहयोग रहन्छ, सहकार्य रहन्छ। देश निर्माण गर्ने कुरा हो नि त यो, सबैको साथ सहयोग रहन्छ भन्ने त्यही आँटले सुरु गर्नुभयो नि यहाँले, होइन?
हो हो हो।
र त्यो आँट अहिले पनि बरकरार छ, किनभनेदेखि यो जसरी अहिले जसरी साथीभाइहरू जसरी आइरहनु भएको छ, त्यसले तपाईँलाई एउटा सकारात्मक ऊर्जा दिइरहेको छ। अब अहिलेका चुनौती के छन् त, अहिले वर्तमान चुनौती? किनभने अहिले धेरैलाई प्रतीक्षा के छ भने काम त सुरुवात भयो, आखिर के भइरहेको छ, केही चुनौती छ कि छैन, धुर्मुसले के फेस गरिरहनु भएको छ, धेरैलाई यो कुराको जिज्ञासा छ धुर्मुसजी।
चुनौती चाहिँ अब पहिलो कुरा त अब आर्थिक चुनौती नै हो होइन, तर त्यो चुनौती पनि अब पार लाग्दै गएको मैले फिल के गरेको छु भनेदेखि सबैतिरबाट, सबै जिल्लाबाट व्यक्ति, सङ्घ संस्था उपस्थित भएर सहयोग चाहिँ स्वदेशबाट विदेशबाट चाहिँ यो अभियानलाई जोडिनका लागि चाहिँ हजुर बिचमा भयो, त्यो एउटा घटना घट्यो, त्यस कारणले 2.5 महिना हामी होल्ड हुनु पर्यो र त्यसलाई फेरि हामी निरन्तरता दिँदै अगाडि बढ्यौँ।
तर बिचमा तपाईँलाई केही अवरोध पनि भयो नि,
कुनै पनि पीडालाई चाहिँ बरु आफैभित्र दबाउने तर बाहिर चाहिँ प्रस्तुत नगर्ने भन्ने हिसाबमा चाहिँ मेरो त्यो स्वभाव पनि हो। त्यो गर्नुपर्छ भनेपछि गर्ने गर्ने, त्यो नगरिकन चाहिँ त्यो सम्पन्न नगरिकन चाहिँ नछोड्ने नै भन्ने हो सङ्कल्प।
गर्ने भनेपछि
त्यही सङ्कल्पको कारणले नै हजुर यो यात्रा यसरी बढेको हो।
धुर्मुस पछाडि हट्न जान्दैन।
यहाँले भने जस्तो अब चुनौती चाहिँ भोलिका दिनमा तोकेको समयमा सम्पन्न गर्नु एउटा चुनौतीको विषय हो, गर्छौँ भनेका छौँ। तर म कन्फिडेन्स के छु भनेदेखि हामीमा कुनै पनि स्वार्थ छैन।
र यो अभियान भनेको हाम्रो अभियान हुँदै होइन, यो देशको अभियान हो र प्रतिष्ठाको चिज हो, समग्र नेपालीको अभियान हो।
समग्र नेपालीको अभियान हो यो,
र यहाँ त्यसरी नै संरचना तयार भएको छ, डिपिआर त्यसरी तयार भएको छ। 77वटा कक्ष छन्, एउटा जिल्लाले एउटा कक्ष बनाऊ होइन, 77वटा कमलको पत्ता छन्, एउटा जिल्लाले एउटा कमलको पत्ता बनाऊ, 7 प्रदेशको प्रतिनिधित्व हुने गरी ठुलो कमलको पत्ता छ, एउटा पत्ता एउटा प्रदेश मिलेर गरौँ।
अनि मिलेर गऱ्यो भने त्यति ठुलो कुरो पनि छैन यो।
त्यो हिसाबमा चाहिँ मैले त्यति धेरै च्यालेन्ज, त्यति धेरै चुनौतीको हिसाबमा यसलाई लिएको छैन।
अब धुर्मुसजी, अहिलेसम्म यहाँ कति काम भयो त्यो पनि बताइदिनुहोस् न हामीलाई।
काम चाहिँ अहिले हामीले चाहिँ इन्टरनेसनल ग्राउन्डको काम गरिरहेका छौँ। अहिले सुरु चरणमा ग्राउन्ड बनाउने भनेर हामीले थालेका हौँ। लगभग आज चाहिँ 1 महिना 16 दिन भयो यहाँ काम हामीले सुरु गरेको। पहिला यो सबै काँसघारी थियो, काँसघारी सबै फाँडेर जङ्गलै थियो, यहाँ रुखहरू हटाएर चाहिँ हामीले यो कामलाई अगाडि बढाएका हौँ। घोषणा पश्चात हामीले प्रारम्भिक चरणका केही चाहिँ संरचनाहरू तयार पारेका थियौँ भनेदेखि भित्र जमिनमा ग्राउन्ड एरिया हामीले कुनै पनि चिजहरू चाहिँ संरचना त के कुनै पनि चिजहरू गरेकै थिएनौँ। 1 महिना 16 दिनको अवधिमा साँच्चीकै हेर्न लायक काम भएको छ। विशेष गरी ग्राउन्डको ड्रेनेजको चाहिँ पिसिसी ढलान 471 मिटर सुरुको चरणमा सकियो, आरसिसी ढलान दोस्रो चरणमा, अहिले तेस्रो चरणमा चाहिँ सेरवालको चाहिँ भित्री ढलानको काम चाहिँ लगभग एक दुई दिनभित्रमा सम्पन्न हुँदैछ। बाहिरी ढलानको काम सुरु हुन्छ भनेदेखि 77वटा पिलर छ फर्स्ट राउन्डमा, त्यो चाहिँ 77वटै जिल्लाको प्रतिनिधित्व हुने गरी एउटा जिल्लाले एउटा पिलर ठडाउँ भन्ने अभियान अन्तर्गत त्यसको पिलरको चाहिँ जग खन्ने काम भइरहेको छ।
अब जस्तो अहिले कुञ्जनाजीसँग त भेट भएन होइन, तपाईँ एउटा पिता पनि हुनुहुन्छ नि, कुञ्जनाजी पनि यही काममा लाग्ने, तपाईँ पनि यही काममा लाग्ने, परिवारको दायित्व पनि हुन्छ, यसले तपाईँलाई समस्या त बनाएको छैन नि?
अब यो परिवार, आफन्त, साथीभाइ सम्झिरह्यो, त्यता ध्यान दिइरह्यो भनेदेखि यो सम्भव छैन यो गर्नलाई।
गर्न सकिँदैन?
यो कुनै पनि हिसाबमा गर्नै सकिँदैन। यो त सबै चिज त्यागेर गरिने चिज हो। म अहिले भन्नुहुन्छ भनेदेखि छोरीसँग मेरो 2 महिनामा भेट भयो र छोरी चाहिँ स्कुल पढ्छिन्, अहिले लगभग यो फागुनको 30 गते 6 वर्ष पुग्छिन्। म छोरीको स्कुल पनि पुगेको छैन, किनभने छोरी जन्मेको 8 महिना हुँदादेखिबाट म सामाजिक काममा खटेको, म लागेको मान्छे होइन।
अहिलेसम्म पुग्नु भएको छैन? अहिलेसम्म तपाईँ छोरीको स्कुल पुग्नु भएको छैन?
त्यो हिसाबले गर्दाखेरि पुगिनँ भन्दा एकचोटि पुगेँ, तर भित्र चाहिँ गएर टिचरहरूसँग चाहिँ गफ गरेर गरिन छोड्नलाई पुगेँ। हेर्नुहोस्, छोड्नको लागि पुगेँ।
छोड्नको लागि पुग्नुभयो।
र अहिले चाहिँ छोरी बुझ्ने भएपछि भन्छन्, बाबा अरूका बाबाहरू लिन आउनुहुन्छ, तपाईँ मलाई चाहिँ कहिले लिन आउनुहुन्न, मलाई किन लिन नआएको भन्छन् अहिले। त्यसले चाहिँ अलिक टच गर्दो रहेछ।
तपाईँको कुरा, तपाईँले टच गर्ने कुरा गर्दा मलाई एउटा कुरा टच गर्यो।
हजुर,
तपाईँले अहिले जसरी भन्नुभयो सबै कुरा नत्यागिकन यस्तो काम गर्न सकिँदैन, के के त्याग्नु भएको छ अहिलेसम्म?
अब त्यही भने मैले, अब साथीभाइ भयो, आफन्त भयो, अब विशेष गरी चाहिँ विभिन्न अब हुन्छ नि चाडबाडै भनौँ, अब बिहे व्रतमा पार्टी नै भनौँ होइन, त्यसको उपस्थितिको।
यो त मैले तपाईँको सोसियल कुरा तपाईँले जोड्नुभयो,
अब अर्को चिज भनेको अब म व्यक्तिगत जिन्दगी भन्छ नि, व्यक्तिगत जिन्दगी नै मैले राष्ट्रको लागि समर्पित गरिसकेँ।
मैले त्याग्ने भन्दाखेरि मैले अर्को प्रसङ्ग जोडेँ, कलाकारिता त्याग्नु भएको छैन नि, तर तपाईँले धेरै कुरा त्यागेँ भन्नुभएको थियो।
कलाकारिता त्यागेको छैन। कलाकारिता म निरन्तरतामा छैन।
अहिले
जस्तो पहिला जुन हिसाबमा म अगाडि बढेको थिएँ कलाकारितामा, त्यो हिसाबमा त मेरो त्याग नै भएको भन्नुपर्छ, किनभने म रेगुलर छैन। टेलिभिजनको पर्दामा आउँथेँ, त्यो पनि त्याग्नु पर्यो यो कामले गर्दा।
टेलिभिजन त्याग्नुभयो?
म आएको छैन अहिले, तर त्यागेको होइन, मसँग समय छैन।
समय छैन, छैन। र यो अभियानहरू सम्पन्न भयो भने तपाईँ फेरि आउन सक्नुहुन्छ स्क्रिनमा, टेलिभिजनमा।
आउँछु, किनभने हामी आइ पनि रहेका छौँ, ठुलो पर्दाको चलचित्र मार्फत हामी चाहिँ डेब्यु गर्दैछौँ होइन।
अब म त्यो प्रसङ्ग अब म जान्छु, म त्यहीँ जान पनि खोजिरहेको थिएँ। जस्तो त्याग्ने कुरा गऱ्यौँ, तपाईँले टेलिभिजनको स्क्रिन पनि त्याग्नु पर्ने सम्मको पनि कुरा गर्नुभयो, सोसियल कुराहरू पनि यहाँले प्रसङ्ग गर्नुभयो। तपाईँको सेन्टी भाइरस आउँदैछ, त्यसलाई तपाईँले कसरी अगाडि लाँदै हुन्छ?
हो,
सेन्टी भाइरसको बारेमा धेरै कुराहरू आइरहेका छन् होइन। अब यो धुर्मुस सुन्तलीले चाहिँ सेन्टी भाइरस जुन बनाए त्यसको जुन अर्न हुन्छ त्यो के को लागि हो? जस्तै अब यहाँ धेरै कतिपय कलाकारहरूले, हास्य कलाकारहरूले चाहिँ चलचित्र बनाए आफ्नो मुनाफाका लागि धेरैले बनाए नि त, तपाईँलाई राम्रैसँग थाहा छ। तर धुर्मुस सुन्तली त्यही वेमा जान्छन् या फरक वे छ भन्ने धेरैलाई जिज्ञासा छ, के भन्नुहुन्छ?
हामीले चलचित्र बनाउनुको मुख्य उद्देश्य नै अभियानलाई जोड्नु नै हो, सामाजिक कामलाई जोड्नु नै हो भन्ने हिसाबमा हामीले त्यतिखेर पनि घोषणा गरेका हौँ। विशेष गरी हाम्रो लगानी होइन त्यो, अर्काको लगानीमा चलचित्र निर्माण भइरहँदाखेरि प्रड्युसरको भावनालाई पनि हामीले कदर गर्नुपर्छ र विशेष गरी जो प्रड्युसर हुनुहुन्छ डिन्डु लामा, उहाँ चाहिँ सामाजिक काममा हामीसँग चाहिँ गिरान्चोर बस्तीदेखि जोडिनु भएको हुनाले हामीले त्यतिखेर प्रष्ट भनेका थियौँ, चलचित्र बनाएर हामी नाफा कमाउने उद्देश्यमा मात्रै हामी जोडिँदैनौँ, चलचित्रले राम्रो व्यापार गर्यो भने तपाईँले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भनेका थियौँ। र यो सेन्टी भाइरस चलचित्र किन हेर्ने भन्दा सेन्टी भाइरस चलचित्र हेरेको चाहिँ टिकट खेर जाँदैन, त्यो रङ्गशालालाई जोडिने हो। हामी केही समय पछाडि एउटा राम्रो पर्सेन्ट चाहिँ हामी घोषणा गर्दैछौँ, यति पर्सेन्ट चाहिँ रकम चाहिँ औपचारिक रूपमा हाम्रो ट्रेलर आउनुभन्दा अगाडि हामी घोषणा गर्दैछौँ कि यो चलचित्र हेरेको चाहिँ रकम चाहिँ रङ्गशालालाई जानेछ भनेर हामी घोषणा गर्छौँ।
औपचारिक रूपमै तपाईँहरू घोषणा गर्दै हुनुहुन्छ।
दोस्रो कुरा, अहिले हामीलाई 100 रुपियाँ दिन चाहिरहनु भएको छ, 20 रुपियाँ दिन चाहिरहनु भएको छ, 200 रुपियाँ दिन चाहिरहनु भएको छ। भेटेर दिँदाखेरि कतिलाई चाहिँ ओहो यति पैसा भन्ने परेको पनि लाग्न सक्छ, तर चलचित्रमा त 250 टिकट काट्दाखेरि तपाईँको योगदान रङ्गशालालाई हुन्छ। हामीले कुनै नाफा प्राप्त गर्नुभयो, देशका लागि राष्ट्रका लागि केही योगदान पनि पुर्याउनु भयो।
चलचित्र मनोरञ्जन पनि प्राप्त भयो,
हामीले त्यो योगदान पुर्याउने उद्देश्यले यो चलचित्र चाहिँ फागुन 9 गते ल्याउँदैछौँ र यो अभियानसँग जोडिनु हुने फिक्सै छ हजुर, फागुन 9 गते।
तपाईँको प्रदर्शन मिति चाहिँ फिक्स नै छ नि होइन? परिवर्तन त हुँदैन नि, किनभने अहिले हाम्रो दर्शकलाई फेरि त्यो प्रतीक्षामा बस्न सक्नुहुन्छ है धुर्मुसजी, त्यही भएर मैले भनेको।
हुँदैन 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 हुँदैन, किन हुँदैन? किनभने हामीले यही अभियानका लागि चलचित्र बनाएको हुनाले हामीलाई छिटोभन्दा छिटो यो अभियानलाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनु र आर्थिक सङ्कलन गर्नुपर्ने अवस्था छ अहिले, किनभने काम तीव्र गतिमा अगाडि बढेको छ। यत्रो धेरै श्रमिक साथीहरू यहाँ खटिरहनु भएको छ। हामी 5-7 जना मात्रै होलाौँ यहाँ भोलिन्टियर, सबैजना चाहिँ ज्यालामा काम गरिरहेको हुनाले उहाँहरूको पेमेन्टको कुरादेखि लिएर भोलि चलचित्र सफल भएको खण्डमा त्यसले मैले श्रमिकको पैसा तिर्ने हो।
अब जस्तो यहाँले आर्थिक सङ्कलनको कुरा गर्दाखेरि यहाँले धुर्मुस सुन्तलीले सुन्तला पनि बेचिराखेका छन् होइन, भ्यू टावरको केही सर्टेन अमाउन्टहरू पनि यही सहयोगको लागि गरिरहेका छन्, सैलुनहरू खै के के खोल्ने भन्ने पनि कुराहरू आइरहेको छ। तपाईँ यो गरिरहनु भएको छ कि छैन? गरिरहनु भएको छ भने थप अरू के गर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त्यस्तो केही योजना छैन, त्यो त एउटा माहौलका लागि हो। अब जस्तो सुन्तला बेचेरै रंगशाला बन्ने होइन, यो त सबैको भावना जोड्नका लागि हो, ध्यानाकर्षण गराउन खोजिएको विषय मात्रै हो।
त्यो त अरबौँको प्रोजेक्ट हो, हो भावना चाहिँ एक हुनु पर्यो हो,
भ्यू टावरको चाहिँ यहाँ अब धेरै अवलोकनकर्ताहरू आउनुहुन्छ, केही अपनत्व बोध होस् भनेर हामीले चाहिँ 20 रुपियाँ टिकट लिने गरेका छौँ होइन। त्योभन्दा बढी दिन चाहने मान्छेले प्रत्यक्ष हामीलाई सहयोग गर्नुहुन्छ र त्यहाँ डोनेसन बक्स पनि राखिएको छ, त्यसैमा दिनुहुन्छ।
त्यो त भेटेर पनि दिन सकि नै हाल्नुहुन्छ।
हामीले यो सबै चिज गर्नुको पछाडि रेगुलर 10-20 जना मिस्त्रीहरूको ज्याला त्यहाँबाट उठ्यो भनेदेखि कुनै पनि समय यो काम रोकिएन भन्ने हिसाबमा
धुर्मुसजी, जस्तो अब यो सहयोगको कुरा गर्दाखेरि हामीले त देश विदेशमा हेरिरहनु भएको छ दर्शकले होइन, अब कतिलाई लाग्ला अब कहाँ भेट्ने, कुन खातामा हाल्ने अथवा यसका प्रक्रिया के होलान्, कसरी जाने, यो खालका कुराहरू पनि आउन सक्छन्। के छ यहाँ सिधै आएर सोझै आएर तपाईँलाई भेटेर सहयोग गर्न सकिन्छ अथवा यसका केही बाटा प्रोसेसहरू केही छन्?
अब यस सकिन्छ। जस्तो म त्यहाँ 24 घन्टा हुन्छु, बिहान बेलुका जतिखेर, राति पनि आइरहनु भएको छ विदेशबाट, आफ्नो घर नपुगिकन डाइरेक्ट यहाँ आएर सहयोग पनि गरिरहनु भएको छ होइन। त्यसैले प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि हामी यहीँ छौँ, म यहीँ छु। काठमाडौँ कोही हुनुहुन्छ यहाँ आउनका लागि अप्ठ्यारो छ, पुरानो बानेश्वरमा हाम्रो अफिस छ। विदेशमा हुनुहुन्छ डाइरेक्ट खातामा हाल्नुहुन्छ, इसेवामा पनि हाम्रो एकाउन्ट खोलेको छ। हामीले 3टा ब्याङ्कको खाता नम्बर सार्वजनिक गरेका छौँ, Nepal investment bank, Siddhartha bank र मुक्तिनाथ विकास ब्याङ्कको नजिकैको शाखामा तपाईँहरू गएर चाहिँ फाउन्डेसनको खातामा पैसा डिपोजिट गरेर चाहिँ सम्पूर्ण डिटेल हामीलाई पठाउन सक्नुहुनेछ। र हामीले सबैलाई रिसिप्ट उपलब्ध गराउने गरेका छौँ। विदेशबाट रकम पठाउनु भएको महानुभावमा पनि रिसिप्ट काटेर हाम्रो अफिसमै हुन्छ, उहाँहरूको आफन्त अथवा जो कोही आउँदा पनि त्यो रिसिप्ट लिन सक्नुहुन्छ। र हामीले धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा लाइक गरियो भनेदेखि त्यहाँ सम्पूर्ण डिटेल त्यही भित्रै छ।
तपाईँले अघि अफ the record एउटा प्रसङ्ग जोड्नु भएको थियो, त्यो कुराले पनि मलाई अलिकति टच गरिरहेको छ, म सेयर गर्न चाहन्छु। तपाईँले अघि के भन्नुभएको थियो भने मलाई यदि मलाई आर्थिक रूपमा पूर्ण रूपमा सपोर्ट हुने हो भने म 22 महिनामा काम सकाइदिन्छु भन्नुभएको थियो, त्यो सम्भव छ? त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकलाई।
त्यो सम्भव छ, त्यो सम्भव छ।
22 महिनामा सकिन्छ यत्रो ठुलो प्रोजेक्ट? कसरी सकिन्छ अलिकति बताइदिनु न।
हामी डबल सिफ्टमा काम गर्छौँ र मेन पावर थप्ने हो, सिस्टममा बढाउने हो, समयको महत्त्व र समयको पालन्दीलाई ध्यानमा दिने हो, त्यही अनुसारले मेन पावर थप्ने हो। स्किल मेन पावरलाई चाहिँ भने जति पैसा दिएर हायर गर्ने हो। दक्ष जनशक्ति परिचालित भएपछि र अहिले त तपाईँको मान्छेले गर्ने भन्दा काम बढी मेसिनले पनि गर्ने चाहिँ टेक्नोलोजी आएको हुनाले त्यो टेक्नोलोजीलाई हामीले प्रयोग गरियो भनेदेखि तपाईँको चाहिँ यहाँ 15-20 दिन लाग्ने ढलान 2 दिनमा सम्पन्न गर्न सकिन्छ।
त्यो जमाना आइसक्यो, समय आइसक्यो।
अहिले रेडिमिक्सको जमाना आएको छ,
भनेपछि 22 महिनामा यदि धुर्मुस सुन्तली फाउन्डेसनलाई रकम प्राप्त हुने हो भने 22 महिनामा तपाईँहरू कम्प्लिट गर्नुहुन्छ, त्यो बाचा हो।
सिद्धिन्छ 100%, 100%।
अन्तिममा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मानव हुँ, केही गल्ती कमी कमजोरी छन् भने पनि क्षमा प्रार्थी छु, किनभने मेरो लागि यहाँहरू भगवान् हुनुहुन्छ। हिजोको दिनमा कलाकार धुर्मुस बनाउने पनि यहाँहरू हो र सामाजिक अभियन्ता बनाउने पनि यहाँहरू हो। यहाँहरूको सुझाव सल्लाह अनुसार चाहिँ म चाहिँ हिँडेको छैन, यहाँहरूलाई सोधेरै भनेरै यो गर्दैछु भनिरहँदा यहाँहरूको आशीर्वादले अगाडि बढेको हो र यो एउटा देशको प्रतिष्ठाको अभियान हो। यो भित्र निस्वार्थता छ, यो भित्र इमान्दारिता छ र यसले केही पनि बिगार्दैन, यसले बनाऊ भन्छ र बनाउने अठोट र सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। र फागुन 9 गते सेन्टी भाइरस आउँदैछ, त्यो पनि रंगशाला निर्माण अभियानका लागि निर्माण भएको चलचित्र हो। राष्ट्रका लागि यहाँहरूको योगदान रहनेछ। चलचित्र मनोरञ्जनात्मक छ बिल्कुलै। अब हामी हाँस्यव्यङ्ग्य कलाकार भएको कारणले चलचित्रले हँसाउँछ पनि रुवाउँछ पनि, सबै चिजको एउटा मिक्स मसला हो। फागुन 9 गते चलचित्र हेरिदिनका लागि अपिल पनि गर्छु र रंगशाला स्थलमा आइदिएर उपस्थित भइदिएर हामीलाई हौसला प्रदान गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्, thank you. कतिलाई यो होला त भन्ने लागिरहेको हुनसक्छ, स्वाभाविक हो, किनभने यसभन्दा अगाडि निजी क्षेत्रबाट अथवा जनताको तर्फबाट यस प्रकारका कामहरू नभइरहँदाखेरि सरकारसँग त पैसा छ, सरकारले मात्रै गर्ने हो, पैसा कहाँबाट जुट्ला भन्ने खालका कुराहरू पनि उत्पन्न हुनु स्वाभाविकै हो। तर यसलाई हामीले सरल ढङ्गले सोच्ने हो भने त हामी 3 करोड नेपाली छौँ, सबैले अपनत्व ग्रहण गरौँ त यो पैसा कति पनि होइन। र यहाँ जुन संरचना बन्दैछ, 77वटै जिल्लालाई जोड्दैछौँ हामी, 77वटै कक्ष बन्दैछन्, 77वटा कोठा छन्, एउटा जिल्लाले एउटा कोठा बनाऊ। आज तपाईँहरू विभिन्न जिल्लाबाट अध्ययनको लागि काठमाडौँमा हुनुहुन्छ, विभिन्न जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ तपाईँहरू काठमाडौँमा भइरहँदाखेरि तपाईँ कुनै न कुनै जिल्लाको हुनुहुन्छ पक्कै पनि। एउटा जिल्लाले एउटा अपनत्व ग्रहण गरौँ।